मैले लेख्ने कथा। मैले लेख्ने कथा मेरो आफ्नै होइन, यो त एक सस्तो चरित्रको कथा न हो जसले स्वाभाविकतालाई स्वीकारी जिम्मेवारीको खाल पहिरेको छ। यहाँ न कथा बिक्छ न व्यथा नै टिक्छ। वास्तविकतालाई लत्याउनै पर्ने यो खेलमा बरु सुनको मूल्य होइन तर आँसु बिकिदिन्छ। भूतकालको अव्यस्ततालाई वर्तमानको अपूर्णतासँग जोड्दै भविष्यको सामान्य पक्ष बनाउने सुन्दर खेलको कुरूप पात्र लेखक। लेखक वर्तमानको पात्र हो, तर उसको अस्तित्व भने भूतकालमा भेटिने गर्छ। प्रथम विश्राम। बिहानीको सुरुवात भइसक्दा पनि आज लेखक सुतिरहेकी छ। सधैँ मिरमिरेमा चिटिक्क परी बुट्टी रुमाल सर्टको खल्तीमा राखी, कम्मरमा विदेशी पेटी बाँधी, शरीरभर बेलायती गन्ध, आहा निकै मखमली विचारको प्रस्तुतिका साथ गाउँ डुल्ने गर्थे लेखक। रङ्गीन मानचित्रको विकास गर्न सधैँ सङ्गीतको साधनामा लीन हुने गर्छ। लेखक गहिरो निन्द्राबाट बिउझन चाहँदैन जस्तो छ आज, नभए त 9 बजिसक्दा पनि केही गाईगुई सुनिन पर्ने हो भान्साबाट। लेखकलाई समयले त बिउझाउन सकिरहेको छैन। आज कुनै परिस्थिति वा व्यक्तिले के बिउझाउन सक्ने हो र खै? भनिन्छ नि, सुतेकोलाई बिउझाउन सकिन्छ तर सुतेको जस्तो गर्नेलाई होइन। सायद आज त्यही हाल छ लेखकको मनमा। मैले सुनेको हिजो मात्र लेखकको परदेशी साथी गाउँ आएको रे, त्यो पनि अस्ट्रेलियाबाट। आहा, विदेशको नामले दिने महक निकै मिजासिलो र आरामदायी हुने रहेछ है। अनि मैले यो पनि सुनेको कि लेखक त्यही बाटो धाइरहेथ्यो रे, लुकी लुकी चियो गर्न। ल, कथा लेखकतर्फ नै मोड्छु है त। घरमा सबैजना आज आश्चर्यमा छन् लेखकको अवस्थादेखि। साँच्ची कतै केही नराम्रै पो भयो कि हिजो भेट गर्न गएको साथीसँग भेट नभई पो फर्क्यो कि? मैले सुनेको विदेशीनेहरूको त रङ्गीन सपना हुन्छन् रे, उनीहरूलाई स्वदेशी भूमि गनाउँछ अरे, अनि गाउँलेहरू सस्ता मानिस लाग्छन् अरे। बिचरा पात्र लेखक कतै यस्तै सोचहरूको शिकार पो हुन पुग्यो कि? हुन त हो, कहाँ ऊ गाउँको भिरपाखा केलाउने लेखक, कहाँ उता विदेशी महलको शीश बगान चाहर्ने सङ्गी। तर यति चाँडै त हार नखाए नै हुने हो लेखकले। मानव मस्तिष्क न हो, कसले रोक्न सक्छ र बहकिने मन र त्यसले लेख्ने कथालाई। एक विचारले सोच्ने हो भने म पनि त्यस्तै हुने थिएँ सायद, व्याकुल अनि निराशजनक। चाहे जे हुन्थ्यो कोसिस त गर्ने नै थिएँ म अवश्य नै। फेरि उता विदेशी सङ्गीको हालबाट सोच्ने हो भने त म पनि त्यस्तै स्वार्थी पो हुने थिएँ कि। हो, विदेशी दैमा स्वार्थी त हुँदैनन् हो कोही पनि, नभए भर्सक उतै घरजम गरी बस्न पर्ने मानिस नेपाल किन फर्किँदा हुन् त? व्यर्थै मनोभावले कथालाई लम्ब्याउँदै गएछु। ल, लेखकतर्फै जाउँ है त एकपल्ट। पात्र कहीँ अस्तव्यस्त शैलीमा ओछ्यानको एक छेउमा पल्टिरहेको छ आज। भित्तैभरि सप्तरङ्गी अक्षरहरूमा केही कोरिएका छन्, जसमध्ये केही त आँखैमा ओझेल पर्ने खालका छन्, जस्तो कि फूललाई बासनाले भिजाए जसरी, त्यही फूलको बिछौनानी बिछ्याए जसरी, भावना फिजाई सम्झना सजाई, अङ्गाली अगनी काँडैको रचाई, लगेछ बरै सम्झना पुगेछ चौतारी, भेट हुँदो बरै लहना प्रणय दौतारी, मनैको मोहनी त्यही छोटो साथ, आस लाउँदो बरै प्रीत शिर माथ। आहा, के भन्छ खै बतासै आशय नौथरी, एकनास हेरेभर विश्राम चौतारी, शिरै छ फुल आशीर्वाद छोटो, पाइशिर माथ म नै छ फोटो। कति सुन्दर विचारको छ लेखक, अनि उसका शब्दहरूले भित्ता रङ्ग्याउँदा निकै नै सुन्दरता बढाएको छ। सोचको सागर रित्याउन मिल्ने भए सायद विरलै कथाहरू रचिने थिए। त्यही सागरमा मिजासिलो डुबुल्की मार्ने प्रवृत्तिको देखिन्छ लेखक। अवस्था निहाल्दा त त्यति गम्भीर पनि भान हुँदैन हो लेखकको, तर पनि आज खै किन हो ओछ्यान निकै प्यारो हुन पुगेछ। अचम्मको कुरा त राति सुत्दा पनि लेखक अस्ति भर्खरै मेलामा गएर किनेको सुन्दर पोसाक भिरेर सुतिरहेछ। फेरि सोच्नै पर्ने कुरा, यस्तो सजी सजाउ भावमा सुतेको मानिस किन मध्य दिन उठ्न पनि उठ्दैन? भन्न त सबैले भन्थे लेखक र विदेशी सङ्गीको बाल्यकालदेखिको नै मित्रता रे, सँगै खेल्ने, सँगै खाने अनि सँगै डुल्ने गर्थे अरे। कतै यही सोच र सङ्गीको नेपाल प्रवेशको खुसीमा आरामको निन्द्रा पो हो कि? लौ न, होइन होला। झन् आतुरीको प्रहारले भक्कानिँदै भेट्न जाने अवस्थामा कसरी निन्द्रा पर्न सक्छ र कसैलाई? फेरि उता सङ्गी ठुला महलको ठुलो निन्द्रामा भिजेर सानो घरको सानो निन्द्रा पर्ने लेखकलाई कसरी भेट गर्न आउने हो? बुढापाकाले भन्ने त गर्थे, ठुलो दरबारले ठुलै सपना देखाउँछ अनि सानो झोपडीले सानै सपना देखाउँछ अरे। यसो सोचौँ भने लेखकलाई भेट गर्ने मनसाय त हुँदा हुँदै पनि सङ्गीलाई ठुलो सपनाले कतै बाँधी पो हाल्ने हो कि? बिचरा पात्र, हिजोसम्म सबैलाई मुस्कान दिन आफै खुसी खुसी आउने मानिस आज निन्द्राको झुटो सङ्गतमा विलीन भइरहेछ। निदरीको सुरमा लुप्त लेखकले भुलिसके अरे कि त वनको बाघभन्दा मनको बाघ ज्यादै तेजवान अनि खतरनाक हुने गर्छ। समयले दिएको चोटलाई समयले नै लैजान्छ। नबोली सुनिने भाका ईश्वरको हुन्छ, मानिसको त आवाज नै आउन पर्छ। इन्द्रियको सुसाउँदो चालसँगै नतमस्तक लेखकको कथामा आज विश्रामको कथा रचिँदैछ। न कोहीले लेखी नै दिए, न त कतै खोज्दा नै भेटियो। चोटको कथाले दिने कथाको मनोभाव ज्यादै गहिरो हुँदो रहेछ। नभए यस्तो गम्भीरतामा झल्किने कथा कहाँ पो रचिँदो हो र? यहाँ न त लेख्न नै जाने, न त लेखी नै दिएँ यो कथालाई। बस मैले जे महसुस गरेँ त्यसलाई एक पात्र वृत्तान्त साथै घटना वर्णन सरह रचिदिएँ। लेखकको यो ओछ्यान घरको माथिल्लो तलामा छ, जहाँ ऊ कोहीलाई आउन दिन्छ त उसको मनसाय बुझेर मात्र। लेखकको मनोभाव निकै गम्भीर अनि आश्चर्यमय छ। कोठाको देब्रे भागमा सुन्दर वस्तुहरूको सङ्ग्रह छ भने दाहिनेतर्फ चाहिँ पुराना बुट्टेदार खोल भएका डायरीहरूको छन्। होइन, यति आश्चर्य लाग्दो कुरा चाहिँ केही रहेछ भने उसको जुन सङ्ग्रह छ डायरीको निकै नै लोभलाग्दो छ भने कोही मानिस आफ्नो युवा अवस्थामा यति सृजनशील अनि भावनात्मक कसरी हुन सक्छ? ल, लेखक त चलमलाउन पो थाल्यो। यतिकैमा लेखकको हातले ओछ्यानको छेउमा भएको अम्खोरालाई छुन पुग्यो। यही क्रममा अम्खोराको पानी पोखियो, कारण लेखकको हिँडाइ अनि उसको चाल अम्खोरासँग मिल्न पुगेछ। सायद लेखक निन्द्रामा केही काम गर्दैछ आज। उसको हातले अम्खोरा छोई अम्खोरालाई लडाउन पुग्यो। हुन त निन्द्राको हिँडाइ खै कसको होस् भन्छन्।
पोखिएको पानीले आज लेखकको ओछ्यानको मुनितिर ठूलो सागर बनाइदिएछ। त्यो विशाल सागर जसले परदेशीका हरेक आफन्तजनलाई दूरी कायम गर्न बाध्य तुल्याउँछ। त्यो विशाल सागरको वारी लेखक छ भने पारी चाहिँ भर्खरै गाउँ पसेकी सङ्गी। सात समुद्रको दूरी घटाई स्वदेशीएकी सङ्गीको चुनौती फेरि नवसिर्जित सागर बनिदियो। होइन, मनको दूरी नभए त जस्तो शारीरिक दूरीले पनि छेक्दैन भन्छन् अग्रजहरूले। बिहानको 11 बजिसक्दा पनि लेखक आज गहिरो निन्द्रामा छ। साँचो भनौँ या झुटो, आजसम्म चौतर्फी हल्ला छ कि लेखक जस्तो चाँडो उठी फुर्ती देखाउने कोही छैन रे यो गाउँमा। भन्न त भन्छन्, वनको डढेरो सबले देख्छन्, मनको डढेरो कता छ र। Hello everybody, good afternoon. So how is that story? कस्तो छ? राम्रो छ? सो यो कथा चाहिँ मैले नै लेखेको, विज्ञान गुरु लेखे। अनि कथा चाहिँ कहिले लेखेको भनेपछि यो अलिकति समय अगाडि लेखेको, भनेको त्यही 1-2 हप्ता अगाडि लेख्न सुरु गरेको थिएँ मैले। अनि त्यही 4-5 दिनको समय लगाएर कथा लेखेको थिएँ मैले। अनि यसलाई पढ्न चाहिँ भ्याएको थिएन। ठिकै छ, हामीलाई राम्रो लाग्यो होला, कसैलाई नराम्रो लाग्यो होला, कसैलाई छ्या कस्तो छ्या छोटो कथा, कसैलाई मिठो कथा वा अझै लामो चाहियो। यस्तो के छ भने जे छ मनमा, मनमा जे छ राखिदिउँ, पोखिदिउँ। के अरे भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला। ओके, ठिकै छ, जहाँ जे होस् असल तरिकामा बस्नु। Have a good day, have a good time, take care.